हेलो हाय सम्पूर्ण मित्रहरू, आज चाहिँ धरान बजार। अहिलेको समय चाहिँ ठ्याक्कै रातिको लगभग 9:45 भइसकेको अवस्था। 9:45 बजेको राति म चाहिँ सर धरान बजार घुमिरहेको छु। के गर्दै हुनुहुन्छ सबैजना? लगभग अब चाहिँ सुतिसक्नुभयो होला, निदाउनु भएको छैन। मेरो भिडियो तपाईँहरूको मोबाइलसम्म पुगेको छ भने कृपया इन्जोय गर्नुहोला, हेरेर यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। म चाहिँ अहिले पुतली लाइनबाट भानुचोक लिएर आइपुगेको अवस्था। बिस्तारै मेरो यात्रा आफ्नो निजी निवासतर्फ लम्किरहेको अवस्था। आज भानुचोकमा चाहिँ मैले एउटा कार्यक्रम मिस गरेँ। आज भानुचोकमा कन्सर्ट थियो मित्रहरू, र म चाहिँ विशेष कामले गर्दा कन्सर्टमा चाहिँ बेलैमा चाहिँ आउन सकिनँ। धमाधम चलिरहेको रहेछ कन्सर्ट चाहिँ। के हेर्न सक्नुहुन्छ भानुचोकको दृश्य, अहिलेको ताजा अपडेट। धरान भानुचोकमा भव्य तरिकाले कन्सर्ट चलिरहेको छ। अब अहिले चाहिँ म लगभग सरासरी जान्छु होला मित्रहरू। भानुचोक यस्तो छ अहिले। आहा, एकदम रमाइलो।
माथि ढुङ्गा राखेर भए पनि अब म घरतिर लाग्यो मित्रहरू है। के गर्नु, यस्तै हो कहिलेकाहीँ। रमाइलो रहेछ आज चाहिँ। यता चाहिँ बाटो लगभग सुनसान छ, किनकि अहिले रातिको 10 बजिसकेको छ साथीहरू। यस्तो छ अवस्था, ल हेर्न सक्नुहुन्छ। सबैको आफ्नो आफ्नो काममा व्यस्त छन्। यो डगले पनि आफ्नो काम गरिरहेछ, ट्रकको टायरमा मुतिरहेछ खुट्टा ठाडो पारेर है। उसको पनि आफ्नो काम आफ्नो दिनचर्या चलिरहेको छ। छाता चोक हो मित्रहरू यो। बबाल रमाइलो। 5 मिनटै भए पनि कन्सर्ट हेरेँ, तपाईँहरूलाई पनि देखाउन पाएँ, खुसी लागिरहेको छ। चिसो छ मौसम अहिले, किनभने अघि बेलुकासम्म लगभग लगभग दिउँसोको 3 बजेसम्म चाहिँ पानी परेको थियो, तर यहाँदेखि माथि मात्रै। हिजो चाहिँ तपाईँको यहाँनिर यो धरानतिर लक्ष्मी चोकदेखि यो स्थानदेखि यहाँदेखि माथितिर पानी पऱ्यो, ठुलो पानी पऱ्यो। यहाँदेखि तलतिर पानी नै पर्दै परेन मित्रहरू। तर आज चाहिँ लगभग लगभग धरान एरिया सबै नै कभर गर्यो, पानी पऱ्यो, शीतल छ आजको मौसम। तपाईँहरूकोतिर के कस्तो छ? आजको यो कन्सर्टमा चाहिँ हाम्रो राष्ट्रिय कलाकार मदन कृष्ण श्रेष्ठज्यूको पनि प्रस्तुति थियो अरे। म चाहिँ आउनु पऱ्यो, बेलैमा आउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ, तर म धरान 15तिर गएँ, त्यो भएर अलिक यहाँबाट फर्किन अलिक ढिलो भयो। अब किनभने रात पनि अलिक धेरै नै छिपिसक्यो, त्यही भएर म सरासरी त्यहाँ अलमल नगरिकन घरतिरै निस्किने निर्णय गरेँ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। ल त मित्रहरू, धेरै धेरै धन्यवाद छ। अन्त्यमा आएर म के भन्न चाहन्छु भने, जो जतिले पनि यो भिडियो जसको मोबाइलसम्म पुग्न सफल हुन्छ, सबैजनाले चाहिँ नडराइकन, नलजाइकन, नहिचकिचाइकन मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसै गरी मेरो फेसबुक पेजमा पनि फलो गरिदिनु होला। लाइक, सेयर एन्ड कमेन्ट चाहिँ अनिवार्य गरिदिनु होला भनेर भन्न चाहन्छु। यति भन्दै आजको लागि चाहिँ सबैजनालाई गुड नाइट, शुभरात्रि भन्न चाहन्छु। फेरि अर्को भिडियोमा यसै गरी भेट्नेछौँ भन्ने बाचाका साथ सबैजनालाई बाई बाई भन्न चाहन्छु। शुभरात्रि, माया अनि सम्झना मनैभरि भन्दै आजलाई चाहिँ टाटा बाई बाई।